जब राजाबाट जनताको नासो जिम्माले समृद्धि र विकास दिन्छु भनेर उनीहरूले भने, तर देशले समृद्धि र विकास पायो। जनयुद्धले नयाँ नेपाल दिन्छ भनेर भनेको थियो, तर जनयुद्धले नयाँ नेपाल दियो या प्रचण्डलाई नयाँ बनायो, या महाराजीलाई नयाँ बनायो, या रामबहादुर बादललाई एमाले बनायो, टोपबहादुर रायमाझीलाई एमाले बनायो भन्दा जसरी हुन्छ सत्ताको साँचो हातमा लिने, भागबन्डा गर्ने र देशलाई लुट्ने। राष्ट्रपतिलाई आदेश गरियो 2 दिनभित्र शपथ खुवाएर सरकार बनाऊ भनेर। कसलाई बनाऊ त भनेर भन्दाखेरि जसले 61 सिट लिएर आएको छ, जो धेरै तल छ, जसलाई सरकार बनाउने आदेशै होइन, जनताले आदेश दिएका होइन। कम्युनिस्ट पार्टी फुटाएर र सिद्धान्तहीन राजनीति त्यहाँबाट आरम्भ। त्यसकारण त हामीले के भनिराखेका छौँ भने अब नीति र सिद्धान्तको राजनीति छैन, भागबन्डाको राजनीति छ। पृथ्वीनारायण शाहले यो टुक्रिएका 22-24 राज्यहरूलाई एकीकरणका लागि भारतमा विश्व साम्राज्यवादी ब्रिटिसहरूको शासन थियो, उहाँले तरबार उठाउनु र त्यो बिचमा फेरि दरबारलाई यहाँ के गरियो भन्दा दरबारलाई एउटा घेरामा पारेर सरकार हजुर त सबैको साझा हो, राजा त सबैको साझा हो, ए राजाले देशको हितमा बोल्न हुँदैन, दलहरूले राजनीति गर्ने र देशप्रति गद्दारी गर्ने, राजाले राजनीति गर्नु हुँदैन। हिजो पृथ्वीनारायण शाहले तरबार लिएर लड्दा सरकार नलडी बक्सोस् भनेको भए सायद त्यो युद्ध त्यति इमान्दारितापूर्वक सञ्चालन हुन्थेन होला। त्यसै कारण अबको राजनीतिको अगुवाई राजाबाट हुनुपर्छ। राजा आइदिए राम्रो हुन्थ्यो। 27 गते किन? राजा त अहिले साँझ, अहिले एक घन्टापछि राजा आइदिए हुन्थ्यो नि त मुलुकको लागि त। त्यसकारण नागरिकहरूले बोल्या हुन् होइन, राजा 27 गते उहाँ हुँदासम्म यो व्यवस्था जान्न कि भन्ने सबैलाई लागिराखेको छ।
होइन, यो भ्रमणको लागि अलिकति सुनिँदैछ। अब भारतीय विशेष दूतहरूसँग त्यहाँ छलफल हुने, चाइनिज दूतहरूसँग छलफल हुने, अमेरिकाको पनि केही त्यस्ता खालको एउटा सबैतिर एउटा सिनारियो वातावरण मिलेको छ। यसपालि चाहिँ यो भ्रमणले चाहिँ एउटा निष्कर्ष दिन्छ भन्ने कुराहरू बजारमा आइरहेछ।
होइन, निष्कर्ष त अत्यन्तै चाँडै दिनैपर्छ, होइन भने देश बर्बाद हुन्छ। यी लेन्डुबीहरूलाई भेट्न त अहिले अमेरिकाको सुपर पावरका प्रतिनिधिहरू आइराखेका छन्, चाइनाका सुपर पावरका प्रतिनिधिहरू आइराखेका छन्। हाम्रो असंलग्न परराष्ट्र नीति भन्ने भताभुङ्ग भएको छ। आज सेनाले चिठी लेख्दाखेरि हामी सरकारमा थियौँ तर हामीलाई नसोधिकन लेख्यो भनेर तत्कालीन सरकारका प्रमुखहरूले जुन भन्ने अवस्था आएको छ। शिक्षा र स्वास्थ्य निःशुल्क भन्छ यो सरकारले, तर कोभिडको बेलामा जनता ट्याक्सी चढ्न पाएन, एम्बुलेन्स पाएन, घर घरमै जनता मरे, जनतालाई हस्पिटल लाने काम गरेन यो सरकारले र निजी अस्पतालहरूमा गएर जनताले लाखौँ रुपियाँ डुबाए, आफू मरे। फेरि चुनाव आयो, फेरि दलहरूले देश जोगाउँछ कि भने दलहरूले बस घर घरमा पठाइदिए, बसमा चढाएर झापा लिएर गइयो, दाल भात पनि खुवाइयो, फर्काएर ल्याउने काम पनि कहीँ गरियो कहीँ गरिएन अरे, अलपत्र पारियो,
गर्यो भोट लिनलाई चाहिँ गाडी लगे, भोट दिइसकेपछि लिएर पनि आइदियो अरे।
लिएर आए र भोलिपल्ट यहाँ तेलमा फेरि 20 रुपियाँ मूल्य वृद्धि गरिदिए।
फेरि
सरकारमै बसेकाहरूले पाएको छन्, तर जनताले के पायो भन्दा जनताले फेरि महँगी उपहार पाएको छ। त्यसकारण यो लोकतन्त्र होइन, लुटतन्त्र हो, यो डकैती तन्त्र हो। सङ्घीयताको नाममा जुन डकैती दलहरूले गरिराखेका छन्, अब यो रोक्नुपर्छ जनताले। म गगन थापाजीलाई तपाईँको लोकप्रिय मिडिया मार्फत म सोध्न चाहन्छु, पञ्चायतकालमा 1 रुपियाँ तेलको भाउ बढ्दा उहाँ त्रिचन्द्रबाट आधा इँटा उठाएर लिएर गएर पुलिसको टाउकोमा हान्नुहुन्थ्यो, टायर बाल्नुहुन्थ्यो। कहाँ गयो त्यो उहाँहरूको भावना? आज 60-70 लाख मान्छे जुन बाहिर छन् उनीहरू यहाँ अवसर नपाएर गएका हुन् र त्यसका विरुद्धमा हामीले आवाज उठायौँ। एकपल्टको नेपाली सधैँको नेपाली हुनुपर्छ र बाहिर जुन अवसर खोज्न गएका छन् उनीहरूको पनि मताधिकार प्रयोग गर्न पाउनुपर्छ।
दर्शकवृन्द नमस्कार, बिरगोर्खाली अनलाइन टेलिभिजन हेर्दै हुनुहुन्छ। हामीसँग लामो समयपछि बहसको लागि राजनीतिक विश्लेषक रञ्जन खनाल सर हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ रञ्जन सर यहाँलाई।
धन्यवाद, नमस्कार।
हराउनु भयो त यहाँ त
होइन, हराउने भन्दा पनि हामी देशको जुन यो राजनीतिक गतिविधि छ र देशमा जुन यो छलछामको राजनीति अगाडि बढिराखेको छ, अगाडि न्यायालयलाई भताभुङ्ग बनाइयो र अदालत स्वतन्त्र न्यायालय भन्ने जुन हुन्छ त्यसको घाँटी निमोट्ने काम अहिलेको गठबन्धन सरकारले गर्यो र प्रधान न्यायाधीशलाई निलम्बन गर्यो। त्यसरी नै अहिले प्रतिपक्षी दल र गठबन्धन सरकारका बिचमा एउटा जुहारी चलिरहेछ। एसपीपी भन्ने सम्झौता सेनाले गर्यो कि दलले गर्यो कि सरकारले गर्यो कि भनेर फेरि त्यहाँ छलछामका खेलहरू भइराखेका छन्। त्यसै कारण यो गठबन्धन सरकार र यो दलहरूको सरकार जति समय रहन्छ यसले देशलाई बर्बादीको तर्फ लान्छ, देशलाई पतनको बाटोमा लान्छ। त्यसकारण हामी यो सङ्घीयताको विरोध गरौँ भनेर हामी छलफलमा छौँ।
छलफलमा हुनुहुन्छ। जस म हामीसँग चाहिँ भेटघाट नभएको रहेछ।
र अब नयाँ योजना
त्यसो भए
होइन, यहाँहरूसँग पनि भेटघाट हुन्थ्यो तर हामी इस्यु खोज्दै थियौँ, इस्यु पाइयो अब।
यसो पाइयो।
हजुर,
यो एसपीपी वास्तवमा के रहेछ र यो नेपाल आर्मीलाई चाहिँ किन मुछिरहेछन् दलहरू, के छ यसको सिना?
होइन, अब यो जब राजाबाट जनताको नासो जिम्माले समृद्धि र विकास दिन्छु भनेर उनीहरूले भने, तर देशले समृद्धि र विकास पायो। जनयुद्धले नयाँ नेपाल दिन्छ भनेर भनेको थियो, तर जनयुद्धले नयाँ नेपाल दियो या प्रचण्डलाई नयाँ बनायो, या महाराजीलाई नयाँ बनायो, या रामबहादुर बादललाई एमाले बनायो, टोपबहादुर रायमाझीलाई एमाले बनायो। भन्दा जसरी हुन्छ सत्ताको साँचो हातमा लिने, भागबन्डा गर्ने र देशलाई लुट्ने र देश नयाँ भयो भन्ने आफू अझै टल्किने, यही कामको मात्रै आरम्भ भयो।
अहिलेका नेताहरू चाहिँ जताबाट पनि आफू ठुलो हुने, आफू शुद्ध हुने, दोष चाहिँ अरूलाई लगाउने, यही प्रवृत्ति अहिले नेपाल आर्मीमाथि जुन यो जुवारी चलिरहेछ त्यही देखेको हो।
यो सरकार धेरै लामो समय भने रह्यो भने अब नेपाल आर्मीलाई पनि यसले विवादमा तान्छ।
नेपाल आर्मी किन चुप लाएर बस्यो होला त?
यहाँनिर
राष्ट्रपतिले यो सवालमा किन नबोलेको? नेपाल आर्मीमाथि क्लेम गर्नु भनेको, आरोप लगाउनु भनेको त राष्ट्रपतिले नमान्नु जस्तो हो नि त।
अब यसमा के छ भन्दा अब सेना चाहिँ सुझबुझका साथ चल्नुपर्छ।
हजुर,
प्रधान सेनापति को हुने ठुलो कुरो भएन। अहिले सरकारले के गरिदिएको छ भन्दा न्यायालयलाई हेर्नुहोस्, अहिले बर्बाद पारिदिएको छ। अहिले संसदको 70 जनाले एउटा महाभियोगको प्रस्ताव ल्याएर अब उहाँको गलत कति छ प्रधान न्यायाधीशको त्यो थाहा छैन, तर जुन गेम आरम्भ भयो एउटा सेटिङको फैसलाले गठबन्धनको सरकार जुन स्थापित गर्यो र राष्ट्रपतिलाई आदेश गरियो 2 दिनभित्र शपथ खुवाएर सरकार बनाऊ भनेर, कसलाई बनाऊ त भनेर भन्दाखेरि जसले 61 सिट लिएर आएको छ, जो धेरै तल छ, जसलाई सरकार बनाउने आदेशै होइन, जनताले आदेश दिएका होइनन्, तर कम्युनिस्ट पार्टी फुटाएर र सिद्धान्तहीन राजनीति त्यहाँबाट आरम्भ भयो। त्यसकारण त हामीले के भनिराखेका छौँ भने अब नीति र सिद्धान्तको राजनीति छैन, भागबन्डाको राजनीति छ। अब यो तन्त्र लोकतन्त्र होइन। उहाँहरू त गणतन्त्र ल्यायौँ भन्छन्, म त गणतन्त्र त मैले देख्दै देख्दिनँ, मैले लोकतन्त्र पनि खोजी अहिले देखिराखेको छुइनँ। हामीले त अहिले हाम्रो देश हराइरहेको, देशको पहिचानहरू मेटिएको अवस्था भेटेका छौँ। त्यसकारण त हामीले के भनिराखेका छौँ भने यो सरकारले एउटा महँगी बढाउने काम मात्रै गर्न सक्छ, यो सरकारले माफियाहरूलाई पोस्ने काम मात्रै गर्न सक्छ। त्यसकारण यो सरकारका विरुद्धमा अब आन्दोलन गर्नुबाहेक अरू विकल्प जनतासँग छैन। त्यसैले जुन दलले भोलि यो देशमा बसेर राजनीति गर्छु भनेर भनेको छ, त्यो दलको नेतृत्वले अब जनताका पक्षमा आन्दोलन गर्ने, देशका पक्षमा आन्दोलन गर्ने, देशका मेटिएका पहिचानहरूको पक्षमा त्यसलाई स्थापित गर्नलाई आन्दोलन गर्ने बाटोमा अब कुनै दल गएन भने मलाई लाग्छ अब 2-4 वर्षपछि नेपालमा दलहरू थिए भनेर हामीले इतिहासमा अध्ययन गर्नुपर्ने अवस्था आउन सक्छ।
के के आउँछ त? दलहरू थिए भन्ने भन्दै जाँदाखेरि चाहिँ कुन चाहिँ नयाँ त्यस्तो केही शक्ति आउँछ त? कि नेपाल नरहेर नेपाललाई अरूले नै लिन्छ कि?
होइन होइन होइन, त्यो सङ्केत पनि होइन।
सङ्केत के गर्न खोज्नु?
नेपाल रहन पर्छ। हिजो पृथ्वीनारायण शाहले यो टुक्रिएका 22-24 राज्यहरूलाई एकीकरणका लागि भारतमा विश्व साम्राज्यवादी ब्रिटिसहरूको शासन थियो, उहाँले तरबार उठाउनुभयो र त्यो बिचमा फेरि दरबारलाई यहाँ के गरियो भन्दा दरबारलाई एउटा घेरामा पारेर सरकार हजुर त सबैको साझा हो, राजा त सबैको साझा हो, ए राजाले देशको हितमा बोल्न हुँदैन, दलहरूले राजनीति गर्ने र देशप्रति गद्दारी गर्ने, राजाले राजनीति गर्नु हुँदैन। हिजो पृथ्वीनारायण शाहले तरवार लिएर लड्दा सरकार नलडिबक्सोस् भनेको भए सायद त्यो युद्ध त्यति इमान्दारितापूर्वक सञ्चालन हुन्थेन होला। त्यसै कारण अबको राजनीतिको अगुवाई राजाबाट हुनुपर्छ,
राजनीतिकै अगुवाई चाहिँ राजाबाट हुनुपर्छ।
राजाबाट हुनुपर्छ। किन? देशको अभिभावक उहाँ हो भने हाम्रा पनि बालबच्चा छन् नि, तिनको अभिभावकको जिम्मा त हामीले लेखा हुन्छौँ नि, भन्दा यो देशको जिम्मा देशको अभिभावकको हो। त्यसकारण अब जुन यो विकृति विकृति छ यसका विरुद्धमा राजाले बोल्नुपर्छ भनेर हामीले व्यापक रूपमा तपाईँहरूका यो लोकप्रिय मिडियाहरूबाट जुन हामीले अनुरोध गऱ्यौँ, हामीले जुन निवेदन गऱ्यौँ, त्यसलाई सरकारबाट यो देशको जुन शासन व्यवस्था छ यसले न्यायालय भत्ताभुङ्ग पार्यो, यसले ब्युरोक्रेसी भत्ताभुङ्ग पार्यो, अहिले सबै ठाउँ भत्ताभुङ्ग छ, त्यसकारण यसको विकल्प खोज्नुपर्छ भनेर राजाबाट चाहिँ मर्जी पनि भएको
पछिल्लो पछिल्लो अवस्थामा राजाको विभिन्न अभिव्यक्ति त्यो लेख मार्फत एउटा नेताहरूलाई इन्डाइरेक्टली चेतावनी होइन, जनतालाई जाग्न भनेको आह्वान, यसैको तपाईँहरूको आवाजकै कारण हो वा राजाले यो मेरो जिम्मेवारी हो भनेर गर्नुभएको हो त?
हो। होइन, उहाँले अभिभावकत्व पनि निभाएको हो र जनताका लागि कसले बोल्ने?
अहिले जनता यति पीडामा छ, जनताले केही पाएको छैन। कोभिड भयो, महामारी भयो, शिक्षा र स्वास्थ्य निःशुल्क भन्छ यो सरकारले, तर कोभिडको बेलामा जनता ट्याक्सी चढ्न पाएन, एम्बुलेन्स पाएन, घर घरमै जनता मरे। जनतालाई हस्पिटल लाने काम गरेन यो सरकारले र निजी अस्पतालहरूमा गएर जनताले लाखौँ रुपियाँ डुबाए, आफू मरे।
त्यही त, एक त सम्पत्ति डुब्यो, सम्पत्ति सबै सक्यो, ऋणमा डुब्यो, उतातिर आफू पनि बाँचेन।
त्यसकारण त्यस बेलामा सरकार जनउत्तरदायी भएन, सक्यो, ऋणमा डुब्यो, आफू पनि बाँचेन। त्यसकारण यो सरकार चाहिँ हत्यारा हो,
त्यसमा पनि नेपाल सरकार र सत्ता र शक्तिमा रहेका व्यक्तित्वहरू, मन्त्रीहरूले यो जिम्मेवारी लिँदैनन्।
जिम्मेवारी लिएनन्। र अहिले सोझा साझा जनता फेरि चुनाव आयो, फेरि दलहरूले देश जोगाउँछ कि भने दलहरूले बस घर घरमा पठाइदिए, बसमा चढाएर झापा लिएर गइयो, दाल भात पनि खुवाइयो, फर्काएर ल्याउने काम पनि कहीँ गरियो कहीँ गरिएन अरे, अलपत्र पारियो,
गर्यो भोट लिनलाई चाहिँ गाडी लगे, भोट दिइसकेपछि लिएर पनि आइदियो
लिएर आए। र भोलिपल्ट यहाँ तेलमा फेरि 20 रुपियाँ मूल्य वृद्धि गरिदिए।
फेरि कोभिडको पालामा त 15-15 दिन हिँडेर घर पुगे, कसैले पनि जनतालाई घर पुऱ्याएन।
हो, कोही माइबाबै भएन, हामीले कहाँ छ सरकार भनेर त्यो बेलामा आवाज उठायौँ। र आज पनि यो संजोग भन्नुहोस्, उहाँहरूले चुनाव जितिसक्नुभयो, सबभन्दा ठुलो दल एमाले, त्यसपछिको गठबन्धनको सरकार उसले बहुमत पाएको छ, सरकारमै बसेकाहरूले पाएको छन्, तर जनताले के पायो भन्दा जनताले फेरि महँगी उपहार पाएको छ। त्यसकारण यो लोकतन्त्र होइन, लुटतन्त्र हो, यो डकैती तन्त्र हो भनेर हामीले भनिराखेका छौँ। त्यसकारण यो सङ्घीयताको नाममा जुन डकैती दलहरूले गरिराखेका छन्, अब यो रोक्नुपर्छ जनताले। यसकारण हामीले आन्दोलन खोजेको। अब आन्दोलनको विकल्पै छैन। यो सरकारले मिडियाबाट भनेर, हामीले आवाज उठाएर विरोध गरेर प्रजातन्त्रको सुन्दर पक्ष तपाईँहरूले विरोध गर्न पाउनु भएको छ भनेर अहिले दलका साथीहरूले भन्नुहुन्छ। म गगन थापाजीलाई तपाईँको लोकप्रिय मिडिया मार्फत म सोध्न चाहन्छु, पञ्चायतकालमा 1 रुपियाँ तेलको भाउ बढ्दा उहाँ त्रिचन्द्रबाट आधा इँटा उठाएर लिएर गएर पुलिसको टाउकोमा हान्नुहुन्थ्यो, टायर बाल्नुहुन्थ्यो। कहाँ गयो त्यो उहाँहरूको भावना? जनताको लागि राजनीति गरे भनेर भन्नुहुन्थ्यो।
20 रुपियाँ बढायो त,
अहिले त सरकारमा हुनुहुन्छ उहाँहरू। 20 रुपियाँ त एकचोटिमा 21 रुपियाँ बढ्यो, डिजेलमा 27 रुपियाँ बढ्यो एकचोटिमा, अगाडि 20 रुपियाँ बढिसकेको छ, त्योभन्दा अगाडि 10 रुपियाँ बढेको छ, 5 पटक मूल्य वृद्धि भएको छ।
बढ्यो। हजुर,
बसको भाडा कोभिड सकिने बित्तिकै यातायातको भाडा वृद्धि गरियो, जबकि यातायातको साधन चलाउने व्यवसायीहरूले के भन्नुभयो भन्दा अहिले कोभिड छ, अहिले भाडा वृद्धि गर्नुहुन्न, हाम्रो कर मिना गरिदिनुहोस्, हामीलाई केही सब्सिडी दिनुहोस्, केही राहत दिनुहोस् भनेर यातायात व्यवसायीले भन्दा यसले चाहिँ नि भाडा बढाइदिने काम गर्यो।
यति धेरै यो बढिराख्दाखेरि हामी 97% आयात गर्छौँ। त्यो आयात गर्ने सवारी साधनबाटै हो। अनि त्यो जुन हामीले उपभोग गरिरहेका छौँ नि वस्तुहरू, त्यसमा त तपाईँको यसै गरी एकैचोटि 20% 20-21 रुपियाँ पेट्रोलमा मात्रै बढ्नु भनेको, डिजलमा 27 रुपियाँ बढ्नु भनेको त 50% फेरि महँगी बढ्नु होइन र?
एकदम सही हो, 27 दुना 54
किनकि ल्याउने त त्यही चाइनाबाट, भारतबाट हो सामानहरू।
हो। र अहिले डलरको भाउ बढेको छ, हाम्रो रुपियाँको मोल घटेको छ, एउटा त्यो वृद्धि भयो। अर्को सरकारले 27 रुपियाँ बरु पेट्रोलमा 27 रुपियाँ बढाएर डिजेलमा 21 रुपियाँ बढाउनु पर्ने हो नि, सरकार जनउत्तरदायी हुन्थ्यो भने। अब ढुवानीका साधनमा यातायातको भाडा फेरि एउटा लिस्ट आइसक्यो, भाडा वृद्धि भयो, व्यापक रूपमा ठुलो भाडा वृद्धि गरिएको छ भनेर आएको छ।
यसमा पनि अहिले सरकारमा रहेको विशेष गरी नेपाली काङ्ग्रेसै भनौँ न, ले जनतालाई ब्रिफिङ गर्छ, झुटो आश्वासन सपना देखाउँछ, यो यो कारणले यो गरे भन्छ, र तपाईँको फेरि पनि जनता उनीहरूकै भुलभुलैयामा पर्छन्। के गर्नुहुन्छ त?
होइन, अब जनता आन्दोलित भइसकेका छन्। म विनम्रतापूर्वक नेपाली जनतालाई, नेपाली उपभोक्तालाई तपाईँको यो लोकप्रिय मिडिया मार्फत म आग्रह गर्छु, तपाईँलाई तपाईँको देश चाहियो कि चाहिएन? हिजो पहिचान मेटाइयो, आज महँगीले तपाईँलाई छातीमा लात हानेर यो चाहिँ राजमार्गमा चाहिँ नेपाली जनतालाई अहिले लडाइदिएको छ। यो महँगी नेपाली जनतालाई लाद्नुहुन्थ्यो कि हुन्थेन? छिमेकी मुलुक भारतमा हेर्नुहोस्, 1 अरब 40 करोड जनसङ्ख्या छ त्यहाँ, तर रासन कार्ड बाँडिएको छ। 320 रुपियाँमा त्यहाँ ग्यास पाइन्छ, रासन कार्ड छ, सबै कुरा त्यहाँ सुपथ मूल्यमा पाइन्छ, शिक्षा र स्वास्थ्य त्यहाँ निःशुल्क छ।
यहाँ त ग्यास अहिले बढाएको छैन क्या र, अब ग्यास
ग्यास 1800 छ यहाँ, बढिसकेको छ
पहिलोचोटि अहिले बढाउँदाखेरि त 2500 पुऱ्याउला। अब
हो। र ग्यास 1800 बनाउँदा पनि के छ भन्दा एक सिलिन्डर ग्यास हामीले खरिद गर्दा 320 रुपियाँ हामीले ट्याक्स तिर्छौँ सरकारलाई। 320 रुपियाँ त फेरि पनि सरकारले लुटिराखेको छ। त्यो 320लाई यदि एउटा सिलिन्डरमा सरकारले 100 रुपियाँ ट्याक्स 2 महिनाको लागि, सधैँको लागि भनेको छैनौँ हामीले। यो महँगी रोक्नलाई एउटा अभ्यास गर्नुपर्छ, त्यो अभ्यास गरेको देखिएन। राहत पनि कहीँ दिएको छैन, न कोभिडमा दियो न अहिले महँगी वृद्धि हुँदा दियो। भनेपछि यो सरकार कसरी लोकतान्त्रिक सरकार हुनसक्छ? त्यसैले यो सरकार ताना सरकार हो, यो सरकार लुटतन्त्र चलाउने सरकार हो। अहिले लुटतन्त्रको अभ्यासहरू भइराखेको छ, जहाँभित्र अदालतलाई भताभुङ्ग पारिएको छ, सेनालाई विवादमा ल्याउने काम भएको छ। अब अदालतभित्र विद्रोह हुने स्थिति आइराखेको छ अहिले। हेर्नुहोस्, अहिले 7वटा प्रदेशमा उच्च अदालत 7वटा छन्, तर त्यहाँ 5वटा मुख्य न्यायाधीशको दरबन्दी खाली छ, सरकार त्यहाँ सिफारिस गर्दैन। त्यो एउटा न्याय परिषद बन्यो हो।
अब त्यो आफ्नो दलबाट को चाहिँ हो, को चाहिँ दलबाट अब छन्, कसले चाहिँ दललाई नजराना बुझाउने हुन् त्यसलाई नियुक्ति गर्ने होला।
अब अहिले सर्वोच्च अदालतमा सबै नेपाली काङ्ग्रेसका, एमालेका र माओवादीका न्यायाधीशहरू छन्। त्यहाँ न्यायाधीशहरू छैनन् के।
त्यस्तो पनि न्यायाधीश भए त
र अस्ति भर्खरै प्रतिपक्षी दलको नेता केपी ओलीले जब उहाँलाई अप्ठ्यारो पर्यो, जब उहाँको सरकारलाई एउटा सेटिङ, परमादेशको सेटिङको आदेशले विस्थापन गर्यो, उहाँले के भन्नुभयो? हामीले अदालतमा हाम्रा मान्छेहरू भर्ना गर्ने काम गलत गरेछौँ भनेर उहाँले भन्नुभएको छ। अब त हेर्नुहोस्, बाघ पल्किसकेको छ, कहिले शेरबहादुरलाई सिद्ध्याउला, कहिले केपी ओलीलाई सिद्ध्याउला। त्यसकारण यो अब कहिले रोक्ने, हामीले अदालतलाई स्वतन्त्र कहिले बनाउने, त्यो मूल्य अब दलहरूले चुकाउनुपर्छ।
यही दल यही पात्रहरू हुँदाहुँदै अदालत भयो, आर्मी भयो, तपाईँको प्रहरी भयो, ब्युरोक्रेसी भयो, कसरी स्वतन्त्र रहन्छ र?
मैले अघि नै भने, अहिले सर्वोच्च अदालतमा 21 जनाको दरबन्दी हो, त्यहाँ 2वटा दरबन्दी अहिले खाली छ। एउटा प्रधान न्यायाधीशलाई निलम्बन गरिएको छ। अब निलम्बन गरिएकोमा जुन महाभियोग लगाएको छ, त्यो महाभियोगको त के हो त कारवाही, के अपराध गर्नुभएको छ उहाँले, त्यसमाथि बहस हुनु पर्दैन, बहस छैन।
होइन। अब
र दुईटा दरबन्दी खाली हुनुभन्दा अगाडि नियमावलीले के लेखेको छ भन्दा 1 महिना अगाडि सिफारिस हुनुपर्छ भनेर भनेको छ, तर सिफारिस गर्दैनन्। त्यो भनेको के भन्दा 4-5वटा दरबन्दी खाली गराउने, अनि भागबन्डा गर्ने, अनि मोलमलाई गर्ने, अनि सिफारिस गर्ने। अब अहिले सर्वोच्च अदालतका दुईटा न्यायाधीश त योग्यतै पुगेको छैन भनेर भनेको छ।
ए
फेरि उहाँहरूलाई मन नपर्ने, अगाडि दीपक जोशी भन्ने प्रधान न्यायाधीश बन्ने लाइनमा हुनुहुन्थ्यो, सुनाइ समितिले होइन उहाँको योग्यता पुग्दैन भने हेर्नुहोस्, उच्च अदालतबाट सर्वोच्चमा आउने योग्यता पुग्ने, सर्वोच्चको वरिष्ठतम न्यायाधीश प्रधान न्यायाधीश बन्ने योग्यता पुग्दैन भनेर यो कहाँको परिभाषा हो? त्यसकारण न्यायालयलाई त अहिले लथालिङ्ग बनाइएको छ। अब यस्तै क्रम रह्यो भने अबको 5-10 वर्षपछि जिल्ला अदालतका न्यायाधीशहरूले फेरि बाटोमा कालो पट्टी बाँधेर जिन्दाबाद र मुर्दाबाद भन्नुपर्ने अवस्था आउँछ। नेपाल बारले अस्ति भर्खरै के गर्यो? मेरो प्रधान न्यायाधीश, हाम्रो प्रधान न्यायाधीश बिचौलियाको नायकी हो भनेर भन्यो। त्यसरी नै अबको 4-5 वर्षमा जिल्ला अदालतका न्यायाधीशहरूले हाम्रो न्याय परिषद पैसा खाएर हाम्रो नियुक्ति गरिराखेको छ, हामीमाथि अन्याय पर्यो भनेर अब सडकमा आउने स्थिति बन्दैछ।
त्यसैले न्याय हराए गोर्खा जानु,
होइन, अहिले न्यायाधीशहरू आफै पीडित हुनुहुन्छ।
गोर्खा जानु भन्थे, अब गोर्खाबाट प्रतिनिधित्व गर्ने राजा चाहियो। त्यसो
होइन, अब त अहिलेको न्याय हराएको छ। अब यो न्याय कहाँबाट हरायो भन्दा यो विदेशको चलखेलले हराएको छ। हाम्रो न्याय खोज्न त अब विदेश गएर फेरि झोलामा बोकेर त्यो न्यायलाई ल्याएर आउनुपर्ने स्थिति छ। यो वितण्डा मचायो अहिले दलहरू, गाह्रो छ।
नेपालमै न्याय पाउनलाई चाहिँ
किन भन्दा स्वयं न्यायाधीशहरू अहिले पीडित छन्, न्यायालय स्वतन्त्र छैन।
गाह्रो छ।
अहिले 60-70 जनाको संसदहरूको डफ्फाले म तिमीलाई महाभियोग लगाइदिन्छु है भनेर भन्यो। अब अहिले जो प्रधान न्यायाधीश हुनुहुन्छ उहाँले त प्रत्येक दलका सांसदहरूलाई सोधेर म यो काम गरौँ कि नगरौँ, यो फैसला गरौँ कि नगरौँ भन्ने स्थिति छ अहिले।
यस्तो पनि न्यायालय हुन्छ त?
अब कहाँ स्वतन्त्र न्यायालय कहाँ छ? त्यस कारण यो न्यायालय जुन स्वतन्त्र भन्ने कुरा छ, यो लोकतन्त्रको मूल मर्म हो।
अब यो न्याय दिने कसले त रञ्जन सर? यो लामो भयो यो कुरा। जनता त फेरि त्यही न्याय नमान्ने नेताको पछि छन् नि।
हो, त्यसैले जनता सार्वभौम भनेको छ। अब जनता सार्वभौम बन्नु पर्यो। हामीले भोट दिएर जिताएका
काङ्ग्रेस जतिको अलोकप्रिय यो बहुदल आएपछिको 22 वर्ष काङ्ग्रेसले शासन गराएर छ यो देशमा, उसकै प्रधानमन्त्री 70%, 70% काङ्ग्रेसकै मात्रै प्रधानमन्त्री भएर रहेछन्। उद्योग कल कारखाना काङ्ग्रेसले बेच्यो, मेची महाकाली सबै काङ्ग्रेसले बेच्यो। स्थानीय चुनावमा त उसैले बहुमत ल्यायो त।
होइन, काङ्ग्रेस त छैन। तपाईँहरूले काङ्ग्रेस भन्नुहुन्छ, मैले त गठबन्धन गठबन्धन भनिराखेको छु।
होइन, घुमाई फिराई काङ्ग्रेसै छ।
होइन होइन, त्यो गलत हो। काङ्ग्रेस थियो भने काङ्ग्रेस एक्लै किन चुनाव लड्न सकेन?
किन बुझाउन सक्नु भएन त? सिट सङ्ख्याको हिसाबले तपाईँले हेर्नुभयो भने त मेयरको प्रमुखको हिसाबले वा उपप्रमुख हिसाबले वडाको हिसाबले त काङ्ग्रेसले बढी जितेछ नि, 35-36% काङ्ग्रेसले ल्यायो।
होइन होइन, मतदातामाथि खुल्ला डकैती भएको छ, दिउँसै डकैती भएको छ। त्यो डकैतीलाई निर्वाचन आयोगले रोक्न सकेन हामीले भनिराखेका छौँ। होइन भने हेर्नुहोस् त, यहाँ बेलकोट गढीमा 25वटा मत मसँग छ भनेको छ। कति पैसा चाहिन्छ भन्दा उसले 2 लाख रुपियाँ चाहिन्छ भनेर भनेको छ। दिनेले होइन 1 लाख लिन पनि भनेर भनेको छैन। 2 लाख रुपियाँ पाउँछौ भन्दा भोलि उज्यालोमा होइन यहाँ लिएर आऊ भनेको छ।
खोइ त
तर त्यो रोक्ने काम कसले भन्दा निर्वाचन आयोगले गर्नुपर्ने हो। तर निर्वाचन आयोग त्यो हैसियतमा बसेको छैन। सरकार जनतालाई लुट्दैछ भनेपछि अब अवज्ञा आन्दोलन सुरु हुन्छ। अब सरकारको आदेश जनताले मान्दैनन्, अब निर्वाचन आयोगको आदेश जनताले मान्दैनन्।
फेरि चुनाव आइरहेछ, तपाईँ कार्तिक अन्तिममा नभए मङ्सिरमा 10 गतेभित्र चुनाव गर्ने कुरा गरिरहेछ, तयारी त्यही छ।
होइन, अब यही महँगी यसरी नै थोपरिराख्ने परिस्थिति बन्यो भने जनता चुनावमा जाला, जान सक्ला?
अनि यिनीहरू यसै गरी किन जाँदैन? त्यतिखेरसम्म त जनतालाई मासु भात खुवाइहाल्छ नि नेताहरूले।
होइन। अब मासु भात खुवाएर अब जनता ठगिनेवाला छैन। एक दिन मासु भात खुवाएर 200% मूल्य वृद्धि हुन्छ भने त्यसका विरुद्धमा पनि जनताले बोल्दैन।
कोही त आउला नि, आउनु पर्यो नि। हाक्का हाकी जसरी माओवादीले यो देशमा नि सर, तपाईँले जबसम्म मान्छे मार्नु न तपाईँलाई नेता नबनाउने रहेछन् कि केपी कसरी गलत हो?
होइन, त्यो गलत कुरा हो, त्यो गलत कुरा हो। आज मान्छे मारियो, जनयुद्ध भयो होइन, तर जनताको नेता बन्नुभयो त प्रचण्ड?
ज्वलन्त उदाहरण छ, मैले ज्वलन्त उदाहरण छ। केपी ओली दिनदाडे झापा काण्ड गराएर बनेका।
के होइन, अहिले केपी ओली र प्रचण्ड जनताको नेता हुनुहुन्छ त?
सुन्नुहोस् न, काङ्ग्रेसले ओखलढुङ्गा आर्मी ब्यारेक हानेर प्लेन अपहरण गरेर गिर्जा प्रसाद उदाएका, सो ब्याङ्क पनि लुटे।
हुनुहुन्न नि। हो, ब्याङ्क पनि लुट्यो, हो,
माओवादीले 17,000 मार्यो, ब्याङ्क लुट्यो, सारा स्कुलहरू
64वटा ब्याङ्क लुट्यो, 64वटा।
ध्वस्त बनायो। यसरी गरेर नेता बन्नु। अरू कहाँ छन् त नेता? सबै लुट्ने चोर्ने फटाहरू त नेता छन् यो देशमा। अनि हामी भद्र भएर नेता हुन्छु भन्ने नसोचौँ, ठोकौँ न यो नेताहरूलाई भन्ने मान्छे किन नआएको अहिलेसम्म?
होइन, अब त्यो ठोकु भन्ने मान्छेहरू अहिले कहाँ छन् त भन्दा अरबमा छन्। योग्य मान्छेहरू कहाँ छन् भन्दा अमेरिकामा, युरोपमा छन्। आज 60-70 लाख मान्छे जुन बाहिर छन् उनीहरू यहाँ अवसर नपाएर गएका हुन् र त्यसका विरुद्धमा हामीले आवाज उठायौँ। एकपल्टको नेपाली सधैँको नेपाली हुनुपर्छ र बाहिर जुन अवसर खोज्न गएका छन् उनीहरूको पनि मताधिकार प्रयोग गर्न पाउनुपर्छ भन्दाखेरि अहिले निर्वाचन आयोगले बाध्य भएर अर्को पटकबाट हामी उहीँ त्यो अभ्यास गर्नेछौँ। हामी दूतावासमा ब्यालेट बक्स राखेर तपाईँहरूलाई मत हाल्न दिनेछौँ भनेर चाहिँ अहिले नाटक गरिराखेको
यही नेताहरू भई यही सत्ता र शक्तिमा रहेका नेताहरू भएर त्यो गर्न देला त? प्रधान न्यायाधीश त टिक्दैन यहाँ, त्यो निर्वाचन आयोगले त्यो कसरी सम्भव छ?
होइन। एकपल्ट चोर्दा छल्न सक्छ, एकपल्ट चोरले प्रहरीलाई प्रभाव पारेर कारवाही नहुन सक्छ, तर जनताले जब रङ्गे हात समाउँछन् नि त्यसपछि यो शासन समाप्त हुन्छ।
सुन्नुहोस् न, विदेश जबसम्म जनता, हाम्रो निष्कर्ष भनेको चाहिँ रञ्जन सर, जबसम्म जनता सडकमा आएर यिनीहरूलाई थुतेर कारबाही गर्दैनन् नि सिंहदरबारबाट, तबसम्म यो क्रान्ति भनेको सम्भवै छैन।
त्यो अब आजबाट आरम्भ भइसकेको छ।
कि यिनीहरूकै बाटोमा विदेशी शक्तिसँग मिल्ने अनि धेरैभन्दा धेरै देश र जनतालाई बेच्ने अनि आफू नेता हुने, कि त त्यो बाटोमा हिँड्नु पर्यो कि ठोक्ने बाटोमा हिँड्नु पर्यो जस्तो लाग्छ मलाई चाहिँ।
मैले यहाँलाई
अब
होइन, अब राष्ट्रवादीहरू उनीहरूलाई दण्डित गर्न, अब देशलाई जुन बेच्ने काम गरिएको छ, देशमाथि जुन पटक पटक गद्दारी गर्ने काम गरिएको छ, त्यसका विरुद्धमा अब देश उठ्छ, त्यसका विरुद्धमा नेपाली जनता उठ्छन्, उठ्दैछन्, त्यो आरम्भ भइसकेको छ।
यो महँगी त्यत्रो बढेको छ त के आराम भएको छ भन्नुहोस् त?
होइन
एउटा ज्ञापन पत्र बुझाउनु गइन्छ, त्यो त यसो हेर्छ ज्ञापन पत्र,
होइन, ज्ञापन पत्र पनि बुझाइयो, हामी सडकमा पनि आयौँ र राष्ट्रिय मिडियाहरूले महँगीको विरुद्धमा एउटा रिपोर्ट पनि बनाए।
कतिवटा गाडीमा आगो बाल्नुभयो।
होइन, हामी त्यसो गर्दैनौँ। तर आज एमाले बाध्य भएर संसदमा आवाज उठाएर,
त्यो नगरी नेपाली जनताले पत्याउँदैन रहेछन् रञ्जन सर। मैले भने नि, तपाईँ आफै भन्नुहुन्छ गगन थापाले ढुङ्गा बोकेर कहाँ हाने, महँगी 1 रुपियाँ बढाउँदाखेरि त्यतिखेर होइन,
होइन, त्यो एकचोटि हुन्छ। जस्तो अङ्ग्रेजका विरुद्धमा महात्मा गान्धीले एउटा पनि बन्दुक नबोकिकन आन्दोलन गर्नुभयो, लखेट्नु भयो त, विश्वको साम्राज्यवादी शक्तिलाई लखेट्नु भयो त भन्दा हामी यहीँभित्रका लेन्डुबेहरूलाई लखेट्न सक्दैनौँ, लखर्छौँ। त्यो समय नजिक आइसकेको छ, आइसकेको छ, साँच्चै हो।
नजिक आइसकेको छ, साँच्चै हो। अनि छोटो मिठो कुरा गर्छु।
तर त्यसका लागि राष्ट्रिय मिडिया र तपाईँहरू जस्तो मिडियाले पनि अब अगुवाई चाहिँ गर्नुपर्छ,
अब यो देशको अब यो देशको अभिभावकले केही बोल्नुपर्छ भन्ने कुरा यहाँले गर्नुभएको थियो, राजनीतिमा आउनुपर्छ भन्ने जस्तो कुरा गर्नुभएको थियो।
हो, बोल्नुपर्छ, आउनुपर्छ, अब राजनीति गर्नुपर्छ देश जोगाउनका लागि।
जसरी बडा महाराज पृथ्वीनारायण शाहले आफै तरबार बोकेर लडाइँमा होमिनु भएको थियो, त्यसै गरी नेपाली राजनीतिमा अब नेता भएर होइन कि राजाको हैसियतमा अभिव्यक्ति दिनुपर्छ भन्ने यहाँको भनाइ।
होइन, राजा त नेतै हो, लिडर हो राजा हाम्रो देशको हो।
राजा लिडर हो।
यिनीहरू त लिडर होइनन् नि, लिडर हुन पनि सकेका छैन।
अनि त्यसो भए यो लिडरकै भूमिका निभाउनलाई थाइल्यान्ड भ्रमण हो त? यसको विशेष कुरा तपाईँ त अलिकति जानकार पनि, तपाईँलाई त यो कुरा सूचनाहरू पनि आउँछन्।
होइन, अब यो के हो भन्दा अब यो निजी
नेपाल राजाको, राजा ज्ञानेन्द्रको यसपालिको थाइल्यान्ड भ्रमणलाई निकै महत्त्वपूर्णका साथ हेरिएको छ।
किनकि केही दिन अगाडि महिना दिन अगाडि राजालाई नेपालको छैठौँ पूर्व शासकको रूपमा नम्बरमा राखिएको छ, होइन, प्रधानमन्त्री, राष्ट्रपति र योभन्दा होइन पूर्व राष्ट्रपति भन्दा अगाडि राखिएको छ। यही बेलामा राजा तत्कालै थाइल्यान्ड भ्रमण जानु केही त सिनारियो बनेको होला, केही त होला नि। 27 गतेसम्मै राजा आउन सक्ने कुरा भइरहेछ, 17 गतेसम्म राजा फर्किने कुरा भइरहेछ। माधव नेपालको आज मैले स्ट्याटस के हेरेको थिएँ भने यो देशमा राजाले ल्याउने षड्यन्त्र भइरहेछ भन्ने देख्यो भन्नुभएको छ।
ठुलो षड्यन्त्र भइरहेछ भन्नुभएको छ उहाँले।
के भन्न चाहनुहुन्छ?
अब म माधव नेपालजी पूर्व प्रधानमन्त्री पनि हो, षड्यन्त्र मैले देखाएको छैन, उहाँले कहाँ देख्नुभयो मलाई थाहा छैन। त्यसकारण म के गर्छु भने उहाँहरूलाई सच्चिनलाई आग्रह गर्छु। अझै पनि उहाँहरूको समय छ राजनीति गर्ने। उहाँहरू त के चाहनुहुन्छ भने नमर्दासम्म म प्रधानमन्त्री बनौँ भन्ने चाहनुहुन्छ।
राजा आउने शुभ सङ्केतलाई चाहिँ स्वागत गर्ने, त्यो विरुद्ध चाहिँ तपाईँ षड्यन्त्र नगर्नु भन्नु पर्यो तपाईँले भन्दा।
हो, हामीले भन्दा के छ भने राजा आउने कुरा भइराखेको छ उहाँ भने उहाँले अब उहाँले घडा राख्नु पर्यो त्यहाँ कोटेश्वरमा एयरपोर्टबाट आउँदा, अझ राजालाई कोटेश्वरको बाटो आइदिनु पर्यो महाराज भनेर भन्दा पनि हुन्छ।
हिजो जसरी गाडीमै दौरा सुरुवाल मगाएर दाम चढाउन जानुभएको थियो माधव
हामीले त्यो भने दाम नचढे त उहाँ प्रधानमन्त्री बन्या होइन, अझ उहाँले त बिन्ती पत्र पनि हाल्नु भएको थियो
होइन, बिन्ती पत्र हालेर दाम चढाउन गएको मान्छे आज फेरि दौरा सुरुवाल लाएर तयार हुनुहोस्, योग्य देख्नु तपाईँलाई नै बनाउन सक्नेछन् भन्ने सेटर हान्न खोज्नुभयो
होइन। उहाँहरूले त्यस बेलामा के भन्नुहुन्छ भने जनताले माग्यो, देशले माग्यो, समयले माग्यो, हामीले पनि माग्यौँ भनेर भन्नुहुन्छ उहाँहरूले, भन्नुहुन्छ।
भन्नुहुन्छ, फेरि आफै हाली मुहाली गरेर
त्यो दिन आउँदैछ, त्यो दिन फेरि पनि अब हामी नै योग्य मान्छे हो, यो त जनताले हटाएर पो, हामी त हटाएकै छैन महाराज धिराज भनेर फेरि बिन्ती पत्र हालेर फेरि प्रधानमन्त्री हुने रेसमा उहाँहरू दौडिनुपर्छ।
दौडिनुहुन्छ।
त्यो हामी देख्छौँ, त्यो देख्छौँ। त्यसकारण त हामी दरबार र दरबारको पेरिफेरीलाई फेरि सचेत गराउँदैछौँ।
भनेपछि
विदेशीका गोटी बन्ने नेताहरूलाई अब फेरि राजनीतिभित्र ल्याउने काम चाहिँ दरबार वा दरबारको पेरिफेरीले नगरोस्, हामी सचेत गराउँछौँ।
राजाको यो भ्रमणलाई एउटा सूचना दिनुहोस् न नेपाली जनतालाई। यहाँको मुखारबिन्दुबाट नेपाली जनता धेरै कुरो सुन्न चाहनुहुन्छ। के साँच्चै असार महिनाभरिमै राजसंस्था फर्किने सम्भावना प्रबल भएर आएको हो?
होइन, अब यो
27 गते त मिति तोकिसकेको छ यहाँ।
होइन, यो के छ भन्दा राजा आइदिए राम्रो हुन्थ्यो। 27 गते किन? राजा त अहिले साँझ, अहिले एक घन्टापछि राजा आइदिए हुन्थ्यो नि त मुलुकको लागि त। त्यसकारण नागरिकहरूले बोल्या हुन् होइन, राजा 27 गते उहाँ हुँदासम्म यो व्यवस्था जान्न कि भन्ने सबैलाई लागिराखेको छ।
होइन नि, यो भ्रमणको लागि अलिकति महत्त्व दिउँ। सुनिँदैछ अब भारतीय विशेष दूतहरूसँग त्यहाँ छलफल हुने, चाइनिज दूतहरूसँग छलफल हुने, अमेरिकाको पनि केही त्यस्ता खालको एउटा सबैतिर एउटा सिनारियो वातावरण मिलेको छ। यसपालि चाहिँ यो भ्रमणले चाहिँ एउटा निष्कर्ष दिन्छ भन्ने कुराहरू बजारमा आइरहेछ।
होइन, निष्कर्ष त अत्यन्तै चाँडै दिनैपर्छ, होइन भने देश बर्बाद हुन्छ। यी लेन्डोबीहरूलाई भेट्न त अहिले अमेरिकाको सुपर पावरका प्रतिनिधिहरू आइराखेका छन्, चाइनाका सुपर पावरका प्रतिनिधिहरू आइराखेका छन्। हाम्रो असंलग्न परराष्ट्र नीति भन्ने भताभुङ्ग भएको छ। आज सेनाले चिठी लेख्दाखेरि हामी सरकारमा थियौँ तर हामीलाई नसोधिकन लेख्यो भनेर तत्कालीन सरकारका प्रमुखहरूले जुन भन्ने अवस्था आएको छ नि, यो राम्रो अवस्था हो र सेनालाई विवादमा ल्याउनुहुन्छ। हिजो अदालतलाई विवादमा ल्याउनु हुन्न थियो, अपाङ्ग बनाउनु हुन्न थियो, तर उहाँले अपाङ्ग बनाइदिनु भयो। र लोकतन्त्रका नाममा जुन लुटतन्त्रलाई उहाँहरूले संस्थागत गर्नुभयो, भागबन्डा तन्त्र। अब मैले अहिले पनि सुनिराखेको छु, फेरि शेरबहादुर देउवाजीलाई फेर्ने, माधव नेपाल या प्रचण्ड फेरि प्रधानमन्त्री हुने
त्यही त 17 गतेभित्र उथल पुथल हुन्छ भनेर केपी ओलीले बोलिरहेको थिए।
होइन। अब केपी ओली, बाबुराम भट्टराई जो पूर्व प्रधानमन्त्री हुनुहुन्छ, अब उहाँहरू राजनीति गरेकै मान्छे हो र परिवर्तनको सम्भावना त उहाँहरूले नजिकबाट हेर्नु भएको छ नि। जनताले आज उहाँहरूलाई रुचाएको छैन, तर आज नेपाली काङ्ग्रेस एक्लै उभिन सकेन। गठबन्धन नगरिकन नेपाली काङ्ग्रेस चुनाव लडेको भए नेपाली काङ्ग्रेसले चुनाव जित्थ्यो?
जसरी यो जिती त हाल्यो नि, जनतालाई बेकुफ बनाइहाल्यो, त्यही कुरालाई नदोहोऱ्याउ न।
जित्थेन होइन। होइन, तर यो जित नक्कली हो, यो धेरै दिन टिक्नेवाला छैन।
होइन, आजसम्म यिनीहरूले ल्याएको बहुदल त नक्कली थियो, गणतन्त्र नक्कली थियो, सुन्नुहोस् न, लोकतन्त्र नक्कली थियो, यिनीहरूको 46 सालदेखि अहिलेसम्मको आन्दोलनै नक्कली थियो र त उनीहरू विजय प्राप्त गरेछन् भने गठबन्धन नक्कली त कुन ठुलो कुरो हो र भने जनता त त्यही नक्कलीको पछि लागे नि।
हो, सबै धोकामा भएको छ होइन। अहिले जनता के छ भने जो युद्ध गर्न सक्छ, जो सडकमा आउन सक्छ, जसले विरोध गर्न सक्छ, त्यसको धेरै ठुलो हिस्सा चाहिँ अहिले विदेशमा छ। यहाँ हामी धेरै थोरै छौँ।
त्यो पनि षड्यन्त्र उनीहरूको।
त्यो पनि षड्यन्त्र हो। उनीहरूले यहाँ त्यो अवसर नदिने र त्यो जुन गतिवान छ, ऊर्जावान छ, त्यो शक्तिलाई विदेश पलायन गराउने।
अब यिनीहरूको बारेमा बोलिरहेर हाम्रो कान पाक्छ, नपकाउँ रञ्जन सर।
रवि लामिछाने, यो चर्चित सञ्चारकर्मी रवि लामिछानेको एकाएक राजनीतिमा एन्ट्री भएको छ। उहाँ राजनीतिमा होमिनु भएको छ। पूर्णकालीन पत्रकारिता छोडेर पूर्णकालीन राजनीतिमा आएको छु। 7 गते प्रज्ञा भवनमा आउनुहोला, राष्ट्रिय सभागृह कि राष्ट्रिय सभागृहमा आउनुहोला, सुझाव सल्लाह पनि दिनुहोला भन्नुभएको छ।
राष्ट्रिय सभा
उहाँको राजनीतिकोमा भएको आगमनलाई यहाँले कसरी हेर्नु भएको छ?
त्यसलाई हामीले बिल्कुल सकारात्मक रूपमा लिएको छौँ। जसरी बालेनको विजय भयो त्यो दलहरूको असफलता हो। म तपाईँको लोकप्रिय मिडिया मार्फत म बालेनजीलाई पनि यो कार्यकालको सफलताको शुभकामना दिन्छु।
हजुर,
उहाँ काम गर्ने परिस्थिति उहाँले निर्माण गर्नु पर्यो। यदि उहाँले यो काम गर्ने परिस्थिति निर्माण गर्न सक्नु भएन, उहाँ असफल हुनुभयो भने फेरि काठमाडौँको जनता असफल हुन्छन्। मैले अगाडि पनि भनेको छु। त्यसरी नै एउटा सफल मिडियाकर्मी रवि लामिछाने, उहाँले एउटा ठुलो जनमतले समर्थन गरिराखेको छ, देशले हेरिराखेको छ उहाँले के गर्नुहुन्छ भनेर। उहाँ अब यही पुरानै दलहरूभित्र कतै छिर्नुभयो भने एकचोटि सांसद बन्नुहोला, फेरि विवादमा पर्नुहुन्छ, हराउनुहुन्छ। साँच्चै देश र जनताको सेवामा आएको हो भने उहाँले स्वतन्त्रतापूर्वक एउटा भिजन राखेर एउटा नयाँ शक्तिका साथ उदयमान भएर जनता र देशका पक्षमा उहाँलाई राजनीति गर्न सक्ने शक्ति र उहाँलाई सफल बनाउने शक्ति पशुपतिनाथले पनि प्रदान गर्नुहुनेछ। म रवि लामिछाने जस्तो एउटा योग्य मिडियाकर्मीलाई तपाईँको यो लोकप्रिय मिडिया मार्फत राजनीतिमा सफलता प्राप्त गर्नका लागि पनि म शुभकामना दिन्छु।
स्वागत योग्य छ उहाँको।
स्वागत योग्य छ। अब नयाँ नयाँ मान्छे, आश लाग्दा मान्छेहरू राजनीतिमा आउने
अनि कुनै पार्टीमा जानुभन्दा स्वतन्त्रमै आफ्नो एउटा पहिचान बनाउनु
हो, किन भन्दा यो पार्टीभित्र जाने भनेको त राष्ट्रिय गद्दार हुने हो। कति प्रतिशत हुने भन्दा केही भाग त उहाँको टाउकोमा आउँछ उहाँ नेपाली काङ्ग्रेसभित्र जानुभयो भने।
हजुर
त्यसकारण त्यतापट्टि ध्यान नलगाउनको लागि मैले उहाँलाई सचेत पनि गराउँछु। उहाँ पक्कै पनि धेरै कुराहरू विचार गरेर राजनीतिमा आउनु भएको छ, त्यसकारण उहाँ सफल हुनुहुनेछ भन्ने शुभकामना म दिन चाहन्छु अहिले।
दिन चाहनुहुन्छ। यदि छुट्टै आफ्नो राजनीतिक दल खोलेर यहाँहरूलाई पनि उहाँले समेट्न खोज्नुभयो भने चाहिँ के हुन्छ यहाँको विचार?
होइन, अब उहाँहरूले नयाँ विचार लिएर नयाँ दल खोलेर प्रजातन्त्रमा नयाँ दल खोल्न पाइन्छ, नयाँ विचारलाई स्थापित गर्न पनि पाइन्छ र देश र जनताको पक्षमा राजनीति पनि गर्न पाइन्छ। त्यो इमान्दारीपूर्वक उहाँले गर्नुभयो र जनतालाई विश्वास दिलाउनु भयो, हामीलाई विश्वास दिलाउनु भयो भने साथ पाउनुहुन्छ।
साथ पाउनुहुन्छ? पाउनुहुन्छ। हस् रण सर, यो महत्त्वपूर्ण समय र संवादको लागि जय नेपाल आमा।
धन्यवाद। जय राष्ट्रवाद।